जापान जान लागेको स्टुडेन्टहरूको लागि चाहिँ एकदमै ठुलो अपडेट आएको छ। जुलाई इन्टेकको सिओई चाहिँ, जुलाई इन्टेक 2026को सिओई चाहिँ कहिले आउँछ अनि डिले हुन्छ कि नै, त्यसको बारेमा आज होइन हामी कुरा गर्नेछौँ। नमस्ते सबैजनामा, म चाहिँ सुरज जापानबाट र आज हामी कुरा गर्नेछौँ कि जापानको जुलाई इन्टेकको सिओई, जुलाई इन्टेक 2026को सिओई चाहिँ कहिले आउँछ र डिले हुन्छ कि नै, त्यही अरू कुरा गर्नेछौँ। त म जस्ट भिडियो स्टार्ट गर्दैछु। म चाहिँ यहाँ डिटेल्समा होइन, फेरि पनि तपाईँहरूको लागि मैले डिटेल्समा बनाएको छु। यदि तपाईँहरू जापानको इन्फर्मेटिभ भिडियो या ब्लग भिडियो केही टपिकमा हेर्न चाहनुहुन्छ, यो च्यानललाई एकदमै झिझक नमानी सब्सक्राइब गरिदिनु होला। र सबैभन्दा पहिलो क्वेसन चाहिँ के रहेको छ भने जुलाई इन्टेकको, अब त यो अक्टोबरको त के भन्छ, सरी, जुलाई ट्वेन्टी ए अप्रिल 2026, यो चाहिँ सबभन्दा मेजर इन्टेक हो। अनि सेकेन्ड मेजर इन्टेक चाहिँ अक्टोबर इन्टेक हो होइन। अनि त्यसपछि चाहिँ जुलाई नै आउँछ। अब जुलाईको चाहिँ अब सिओई आउने बेला भइसकेको छ भनौँ न, एक मन्थ बाँकी छ, एक मन्थ जति। त खासमा सिओई चाहिँ कहिले आउँछ त? तपाईँलाई एउटा कुरा म चाहिँ कन्फ्युजन होइन, केही क्लियर गर्दैछु कि हरेक इन्टेकमा चाहिँ के कस्तो हुन्छ त्यसको बारेमा। हरेक इन्टेकमा के हुन्छ भने, जस्तो तपाईँले जापानको जुनसुकै इन्टेक एप्लाई गरे पनि, जापानको चाहिँ चारवटा इन्टेक हुन्छ। तपाईँले जुनसुकै इन्टेक एप्लाई गरे पनि त्यो इन्टेकको 1.5 महिना अगाडि चाहिँ सिओई आउन थाल्छ होइन। 1.5 महिना अगाडिबाटै सिओई आउन थाल्छ। अनि सिओई आएपछि त्यसपछि सबै प्रोसेसहरू गर्ने हो। त यो जुलाई इन्टेकको सिओई कहिले आउँछ भन्दाखेरि यो अब मेको लास्ट विकबाट भनौँ न, मेको मिडबाट नत्र लास्ट विकबाट चाहिँ आउन सुरु हुन्छ। खासमा यो कुरा चाहिँ अब स्कुललाई पनि थाहा हुँदैन होइन। अब जापानको इमिग्रेसनलाई मात्र थाहा हुन्छ कि फिक्स डेट कहिले आउँछ भन्ने कुरा। हामीले अब गेस गर्ने भनेको यही हो, मेको कि त मिडबाट आउँछ, मतलब 14, 15बाट, कि त मेको लास्ट विकबाट, जस्तो 21, 20, 21बाट यस्तै स्टार्ट हुन्छ। तर लास्ट भनेको लास्ट विकसम्ममा, मेको लास्ट विकबाट आउन स्टार्ट हुन्छ सिओई चाहिँ। अनि यसको प्रोसेस चाहिँ डिले हुने नहुने, जस्तो त जापानको स्कुलले तपाईँको डकुमेन्टहरू सबमिट चाहिँ इमिग्रेसनमा अलि लेट गरिएको छ भने त्यहाँ चाहिँ अलि ढिलो नै हुनसक्छ। त्यसको त्यही डिले, मैले जुन डिलेको कुरा गरेँ नि, त्यस्तो कारणले अलि डिले हुने गर्छ। नत्र युनिभर्सिटीहरूको चाहिँ अलि होइन एक महिना पछाडि, जस्तो गएकोहरूको सिओई आइसकेर कति जसो युनिभर्सिटीको चाहिँ अगाडि नै आउँछ, गएकोभन्दा पनि अगाडि नै आउँछ सिओई। धेरै जसोको गएकोभन्दा पछाडि आउँछ क्या, एक महिना जति पछाडि आउँछ। आउने चाहिँ सेम इन्टेकमा हो, तर त्यही सिओई अलिकति चाहिँ डिफ्रेन्स हुन्छ क्या युनिभर्सिटी र गएकोको। त्यसपछि चाहिँ म चाहिँ यहाँ अलिअलि अलि होइन आफू बुझेर इन्फर्मेसन ग्र्याब गरेर अनि म तपाईँहरूलाई भन्दैछु। त्यही भएर म अहिले नोट पनि गरिरहेको छु, नोट हुने पोइन्टहरू। डिले रिजेक्टेड, जस्तो डिले हुने होइन, सिओई चाहिँ कुनै कारणवश डिले हुने या रिजेक्टेड हुने रिजनहरू म चार पाँचवटा यहाँ लेखेको छु। त त्यो के छ भने सिओई ढिला हुने कारणहरू के रहेको छ भन्ने रिजनहरू म भन्न गइरहेको छु। फर्स्टमा चाहिँ डकुमेन्ट होइन, डकुमेन्ट मिस्टेक, सेकेन्डमा चाहिँ ब्याङ्क ब्यालेन्स क्लियर नभएको र थर्डमा चाहिँ स्कुलबाट लेट सबमिसन भनेको म भने नि अहिले योभन्दा अगाडिको कुरा, स्कुलले यदि तपाईँहरूको त्यहाँ चाहिँ अब एप्लिकेसन टाइम चाहिँ के भन्छ सकिसकेको बेला चाहिँ सबमिट गर्यो भने त्यस्तो केसमा पनि अलिकति डिले हुनसक्छ होइन। ग्याप इयर एक्सप्लेनेसन विक भनेको जस्तो चाहिँ म तपाईँहरू कतिजना हुन्छ नि त +2 पास गरेर 2 इयर, 3 इयर, 4 इयर, 5 इयर ग्याप हुन्छ नि त। त्यस्तो बेलामा चाहिँ अब कन्सल्टेन्सीले कस्तो चाहिँ होइन एक्सप्लेनेसन कस्तो दिएको छ कि ग्यापमा विक एक्सप्लेनेसन दिएको छ भने चाहिँ अलिक गाह्रो गाह्रो नै हुन्छ, अलि के हुन्छ भने रिजेक्टेड हुने चान्सेस हुन्छ। फेक डकुमेन्ट युज गरेको, जस्तो अब प्रायःको हाम्रो नेपालको कन्सल्टेन्सीले सबको डकुमेन्ट सेमै बनाउँछ नि त, सबको डकुमेन्ट प्रायः सेमै हुन्छ, अलिकति एमाउन्ट यता त्यता गरे हुन्छ नत्र सेमै हुन्छ। त्यो कारणले पनि सिओई रिजेक्टेड हुने गर्छ।
र डिले हुने कारण चाहिँ यही हो, स्कुलले सब्मिट गर्न चाहिँ अलि तपाईँले चाहिँ एप्लाई गर्न चाहिँ अलि ढिलो गरेको कारण या एप्लिकेसन अलि ढिलो भएको कारणले गर्दा चाहिँ अलि डिले हुने गर्छ। र यो कुराहरूमा एकदमै होइन, यो कुराहरूमा एकदमै धेरै ध्यान दिनुहोला तपाईँहरू। र यो कन्टेन्टको चाहिँ मेन मोटिभ के छ भने अब चाहिँ के गर्ने होइन, अब चाहिँ के गर्ने, अब तपाईँहरूले आफ्नो होइन अब चाहिँ सिओई कहिले आउँछ आउँदैन त्यसको जानकारी राख्नलाई चाहिँ आफूले एप्लाई गरेको स्कुलसँग होइन र कुन कन्सल्टेन्सी, नेपालको कुन कन्सल्टेन्सीबाट एप्लाई गर्नु भएको छ त्योसँग चाहिँ कन्ट्याक्टमा बस्नु होइन, यसो फोन सोन गरिराख्नु के कसो छ कहिले आउँछ भनेर। किनभने अहिले चाहिँ जापानको यो खासमा अप्रिल 2026 को सिओई रेट चाहिँ एकदमै होइन खत्तम आएको छ, सबभन्दा खत्तम, मतलब धेरैजनाको सिओई रिजेक्टेड भएको छ, मतलब भिजामा जे होस् कडाइ भइरहेछ होइन। त त्यो कारणले एकदमै मतलब जेन्युन डकुमेन्टहरू हुनु पर्यो त्यसको लागि चाहिँ। अनि अरू चाहिँ डकुमेन्ट सबै ठिक छ कि नै चेक गर्नुहोस् अझ एकपल्ट आफैले, प्यानिक नहुनुहोस् होइन, मतलब प्यासन राख्नु आफ्नो भित्र। अनि नर्मली अब प्रोसेसमा त नर्मली टाइम त लाग्छ, बट तपाईँहरू प्यासेन्स राख्नु। अनि लास्टमा म यो पोइन्टको लास्टमा के भन्न चाहन्छु भने अब जुलाई इन्टेकको सिओई चाहिँ त्यही मेको मिडबाट भनौँ न, मिडबाट आउन थाल्छ। र तपाईँहरू चाहिँ अब यता सिओईतर्फ चाहिँ नलाग्नु, तपाईँहरू आफ्नो पढाइलाई कन्टिन्यू गर्नु र in case plan A plan B त्यस्तो टाइपको पनि बनाएर राख्नु होइन। यो अब अहिले चाहिँ एकदमै कडाइ भइरहेछ जापानको स्टुडेन्ट भिजामा। इनकेस कुनै कारणवश यो रिजेक्टेड भयो भने चाहिँ अप्सन बी राख्नु क्या, म चाहिँ त्यही पढेर एसएसडब्लु वर्किङ भिजामा एप्लाई गर्छु भन्ने कुरा। र आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? यदि म चाहिँ सर्टै भिडियो बनाएँ आज चाहिँ, त्यस्तो खासै लङ छैन। यदि म भिडियो यसो मन परेको छ भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला र जापान आउने साथीहरूमा सेयर पनि गरिदिनु होला है त। आजको लागि यति नै। आरिगातो गोजाइमास।